है अत्तो डम्बर भतिज आतो वा। ल आदरणीय दर्शकवृन्द नमस्कार। आजको भिडियो पनि हिँडाइ भिडियो, हिँडाइ गाउँडुलाई हिँडाइ भिडियो हाम्रो चुप्पे काकासँग सुरुवात गरेको छ है त। सिर्जुङको लेजेन्डरी काका, एक नम्बरको राजनीतिज्ञ, राजनीतिमा एकदमै चासो राख्ने सिर्जुङको लेजेन्ड व्यक्ति चुप्पे काका। लाल सलाम भनिदिनुहोस् काका एकचोटि यता फर्केर, यता।
माओवादी त
माओवादी जिन्दाबाद कि जनमुक्ति सेना जिन्दाबाद, जनमुक्ति पार्टी।
खोइ
यहाँ त मान्छे छैन हौ,
होइन, बाख्राहरूको कहाँ भन्नु,
छैन यहाँ त, जाउँ।
होइन बाख्राहरूको कहाँ भन्नु
बाख्रा छैन नि यहाँ,
हो नि, बाख्रा
बाख्रा छैन हौ।
कम्ती गर्नु
अरे लु यो चाहिँ टिपेर खाउँ हौ। हँ फलेको छैन कि
फलेको सबै झारेको
काका?
होइन।
उहाँ फलेको छ जस्तो त। ओ ल यो मिठो छ।
ठिकै छ,
के हो यो आडु बखडा?
आउँछ विकासै आउँछ भन्यो।
ए विकासे हाल्छ।
अनि यहाँ एउटा धारा थियो,
चिन्चुरी, चिन्चुरी धारा छैन त अहिले त।
पुरानो गर्छन् कि
अँ
यहाँदेखि यता त फेरि सम्पूर्ण सुन्दरको
कसको?
सुन्दर प्रेम थियो अरे।
पेहिम?
त्यो ठाउँमा सुन्दर
ए सुन्दर पेहिम थेकुन्दे।
अनि यहाँदेखि यता सबै हो सुन्दरको नि।
ए अँ अघि काइँला दाजुले भन्दै थियो थेकुन्दाको पेहिम।
ए सामानहरूले पनि यो जयन्तीमा भन्छ त।
अँ
म त आउँछु अम्बर मामालाई मात्रै भन्छु, यो सैलालाई त भन्दिनँ। अनि उनीहरूको आउँछ पऱ्यो जेठा कान्छाको भन्दा। अनि यहाँ त सुन्दरको छ, यो ऊ बसेको पनि सुन्दरको हो, छुट्टै बसेको पनि
सुन्दरकै हो, सुन्दर पेहिम। अरे नाम थाहा रहेछ त काकालाई
छ नि। अनि बाजे पनि छ नि। उनीहरू भनेको यस्तो यो तिजगानलाई छन्नै छ।
यो।
यो यता ऊ त्यो बनियम्बा भनेको यो अमरसर यहाँदेखि यता यो खल्कादेखि यता राजीनामा गरे।
अँ
यो हिजो अस्ति आएको थियो। अनि तेरो बनियम्बा देखिस् भन्यो मलाई। यही हो मेरो बाजे बोजूको ऊ बनाएको है पहिला,
कसले? यसले के मेतेको?
होइन नि। ऊ यहाँनिर थियो एउटा, यताबाट गइन्थ्यो कि
अँ
त्यतिखेर म लिन्छु भन्यो, लिन्छु दोकान छ नि।
अँ
अमर सरलाई मलाई तल पुऱ्यायो।
अँ
यिनीहरू पनि अमर सरले ऊ त्यहाँदेखि उँधो सबै यो ऊ त्यो कुवा एउटा छ, त्यो कुवा नै बनाएको पनि छैन, यो रोडबाट नै आउँछ।
कुवा। अँ
मान्छे यो सबै यो चङदाङको चङदाङ प्रेमको जग्गा हो।
अँ
यहाँनिर छ ऊ कुवा छ, ऊ त्यहाँ देवी थान छ, एउटा देवी थान छ है त्यहाँ।
देवीथान।
पञ्चकन्या भन्ने थियो। यिनीहरू सबै प्रेम
यो बर्कोले रोपेको रे।
पहिला जुजु बाजेहरूले प्रेमको जग्गा,
पेहिमको जग्गा हो,
यिनीहरू सबै प्रेमले नै गरेको
थेगुन्दाको जग्गा हो,
हो। उसको बाजे जुजु बाजेले गरेको होला, अब हामी पछि यिनीहरू नै हो।
उनीहरूले रोपेको होला। ए
यिनीहरू सबै उसको ऊ भने त सुब्बा नै थियो नि त प्रेममा।
सुब्बा साहेब।
अब भनौँ न हामीलाई त नि त तेलक्केलाई त भनिन्न नि, धनप्रसाद रणवीरहरूलाई धनवीर अरूहरूलाई मात्रै भनिन्छ नि, त्यसरी हो। यो चाहिँ कसरी चोरेको सबै सुन्दरको जग्गा।
सबै सुन्दरको जग्गा।
सुन्दर
कहाँ सुन्दर?
सुन्दर
के
सुन्दर
सुन्दन?
सुन्दर होइन, सुन्दरको होइन, सुन्दर।
सुन्दन। ए सुन्दन, ए सुन्दन पाहिम। ओइ
खै अमर सर त ऊ भएन, भेटिनँ।
अत्त गो काका।
अब सेला मामालाई मात्रै भेटेँ।
के भन्छ चुक्सुबा
चुक्सु चुक्सु
साह्रो भदैनीहरू मात्रै हेरिरहँदो रहेछ।
चुक
धनप्रसाद तिम्रो बुवाको नाम भन त के हो?
चुक।
बुवाको बुवा
त्यो ऊ मेरो दाजु र आफ्नो सालीलाई मात्रै
यसो अघि बिहान गएकै छ त म
कोला त टन्नै लाउनु भएको रहेछ नि होइन?
लगाएको छ।
एउटा बिरुवा नआउने के गर्नु,
के बिरुवा तर रोपेर कहाँ रोप्छ यस्तो तेरो उता
म उतै भए पनि रोप्छु, रोप्नु त।
कहाँ रोप्छ यस्तो तेरो पाउँदाहरू छ यता। आफ्नो बिर्तामा पाइन्छ त, आफ्नो बिर्तामा गर्नु जब जुनै चिज पनि पाइन्छ। अब यस्तो घाँस रोप्नु पनि पाइयो, सबै कुरो पाइन्छ।
विकासे घाँस।
यथार्थ कुराहरू पो गर्नुपर्छ त।
अलिक जानिँदैन,
अनि अहिले बिरुवा खोज्छ, सानो कसले लगिदिन्छ, यस्तो केही थाहा नै छैन।
साली भदैनीले मात्रै।
आल्चा खानुपर्छ होला हौ।
अहिले चाहिँ खाने हो
पाकेछ काका?
सब पाकेको ल खाऊ जाउँ।
ल जाउँ, आल्चा र नुन खोर्सानी दामी खाउँ त ल आज। कि कता हिँड्नुभयो काका?
नुन खोर्सानीमा खाने चाहिँ यो अल्चा मात्रै हो, पल्लो छ नि
नुन खोर्सानीसँग खाने आल्चा।
यो चाहिँ
अँ यो चाहिँ
त्यो किताब
किताब लुङ। कसको किताब लुङ हो?
त्यो पहिला पेपरका
पुरेछ
किताब लुङ ठाकुरले गरेको हो।
के फेरि चङदाङले मात्रै गऱ्यौँ भन्छौ नि।
तिमीले यो पितृ उ गर्नु, यो बेबको यो बर पिपल भनेको सुन्दरले गरेर गएको
खुने लेतो भाइ।
लेटमा पनि भ्याइमा त्यसमा नौमती राजाको भ्याएर गरेको।
ए अँ
त्यसैले गर्दा यो प्रचलित छ। यो भ्याउनु भे बर्तान भयो भने पूजा भएको भयो भने यहाँ लिनु आउँछ।
अरे चुकसुब्बा काका गुनिया हो बिहान हौ।
त्यो होइन, किन यहाँ बडो
हे चुकसुब्बा काका गुनिया हो बिहान है।
छैन, त्यसै गाली गरेर आएर बस, म तँलाई पाल्छु भनेको छ
अँ
त्यो मुजीले पालेर म कहाँ पाल्छु होइन, आफूलाई पनि त उता अमर सरले पाल्यो भने
तेरो जेठा दाजुले पालेन भने कसले पाल्छ?
अँ
के अमर सरले उही पाल्यो भने पाल्छ हौ।
अनि
यो फुलहरूको बिरुवा चाहिँ लगेर जानु पर्यो हौ। यो अनि त्यो जङ्गलमा त्यो पात जस्तै सेतो पात जस्तो क्या।
ए त्यो चाहिँ बाँच्दैन। यो बाँच्छ। यो त धेरै उसले काइलाले भन्यो उता विदेशमा त कति सानो पर्छ भन्छ विदेशमा।
यो चाहिँ यो चाहिँ
अँ
उतो बाँच्छ, त्यो रातो बाँच्छ, त्यो पल्लोहरू बाँच्छ, यिनीहरू बाँच्छ। अनि यो फुल बाख्राले खाइदिइहाल्यो, यो राम्रो फुल
यो
अनि बाख्रा पालेपछि अमर सरको त एउटै देख्दिनँ त।
है
अमर मामाको
बगानमा।
होइन नि, ऊ फुलमा होइन हौ, उमा ऊ त्यो उसको बाख्राको उमा एउटै छैन, त्यो बाख्राहरू त्यो गाईहरू मात्रै तिनवटा छ।
यो मलेसियाको धनियाँ हो, यो चन्द्रले ल्याएको मलेसियाको।
हो र? मलेसियाको धनियाँ?
मलेसियाको धनियाँ
अब चाहिँ।
साह्रो मजाले मानेर खान्छ। यो त यो चाइनिज धनियाँ त जहीँ पनि पाइहाल्छ। यो जङ्गल धनियाँ, जङ्गल धनियाँ।
ए यो जङ्गली धनियाँ भन्छ,
यो त मधेसे टमाटर हो, यो ठुलो खालको।
अनि यो सिमी चाहिँ कहाँ कहाँ रहेछ त?
यो सिमी त अर्कै खालको, अर्कै जातको मैले कृषिबाट ल्याएको
अस्ट्रेलियाको।
यो मेरो हलुइ चाहिँ कुमार दाजुले त साह्रो गुनासो गर्दै थियो त।
कसले?
उसको दाजुले नि
ए कसलाई?
सुकसुपाले।
अरे अल्चा त दह्रो रहेछ नि यहाँ त है।
ए त्यो मैले माथि दुई डर मैले राखिरहेको छु मर्चा लगाएर।
मर्चा? ए दामी हुन्छ हौ ल, धेरै नटिप्नु ल,
हजुर
धेरै त खाइँदैन। यो त सहर बजारमा त साह्रो बिक्री हुन्छ त।
यहाँ जति झर्छ भरिराख्छु, सुँगुरलाई टिप्दै दिन्छु।
ल
बोट बिरुवा सुकसुपाले दियो भने सबै जहाँ रक्सी साठी खाने मात्रै रहेछ क्या।
खै अलि उता बस्नु त, अलि उता बस्नु ल।
अनि
खाइयो है अब
खाइयो है।
साह्रो बोट बिरुवा मात्रै रुमेर बस्छ, कुन खुट्टै खोला आएको बेला मात्रै जान्छ।
कति गुलियो हो यो त,
गुलियो
साह्रै गुलियो रहेछ त हौ।
पुरा छम्मेकोमा पनि थियो
त्यो त मऱ्यो नि। ए ढल्यो ढल्यो।
ढल्यो।
यो ट्याक्कै खरबुजा जस्तै हो।
बस्नु काका।
योले बिसाउँदैन, यो अचम्मै हो। मैले दुई डर राखेको छु, तर मर्चा धेरै लाग्दो रहेछ।
चाखुँ न त्यो, चाखुँ नानी त्यो कस्तो रहेछ त्यो त होइन, घाङ्गारूको त खाइयो
घाँगारूको
भाँगाहरू हो के?
खाइयो।
पिरो अमिलो खानुपर्छ। कागती परेर टन्न फलेको छ, टिप्नु जानु भएन, चोरेर लगिदिन्छ। यहाँ पनि फल्छ
के चाहिँ
कागती, कागती ज्यामिरो सब।
लु ल्याउन अनि भन्ने
फलफुल चाहिँ दह्रो लाउनु भएको रहेछ हौ काकाले। यो कागती हो, कस्तो सानो बोट त नि,
कागती हो। अरे यसमा एक एक
अनि त्यसमा त
कृषिको
पोकोमा कृषि 10-12 दाना लाग्छ। भक्तपुरदेखि ल्याएको मैले
परको त देखिन एकखेप चन्द्रेकोमा।
त्यो अनार पनि, तर अनार चाहिँ अडिएको छैन अहिलेसम्ममा। अनि अर्को यो दाना त मुला बिग्रिन नभएर जम्मै मैले लडाएर सबै काटेर टुक्रा पारिदिएँ। जस्तै कामै छैन त्यो।
किन काट्नुभएको?
अनि बिक्री हुँदैन। अनि यहाँ ल्यायो, टिप्यो, राख्यो, यहाँ सबै छ त। त्यो माथि एक बोरा माथि राखेको छ, कामै छैन।
ए दाना दाना
काठमाडौँ धरानतिर।
होइन प्रितमले पनि लग्यो कि, अनि भन्छ मन परेन मलाई।
दाना
अरे दामी खाइयो।
दाना होइन, यहीँ फलेको थियो। अनि प्रितमले पनि गर्दैछ होला।
अब सबैभन्दा ओखतीमा ठुलो यो
के हो?
यो चिज भनेको कमल कोठीकै हो, तर यो ठुलो कमल कोठीको गुड हो कि धेरैले प्रशंसा गरेर मैले राखेको। अनि यो ढुङ्गा पनि एउटा ओखती नै रहेछ कि। सेलुम्बा भनेपछि मलाई के के भूत प्रेत आयो भने एउटा दलसिङ भन्छ, सेलुङ भयो हाम्रो पानी अनि पानीबाट ड्याम्मै हानिदियो एउटा ढुङ्गामा, झिलिक्क आगो बल्यो नि, त्यो भूत प्रेत टाढा आउँछ।
यसले घाँटी त दुख्दैन?
दुख्दैन, यसले बिसाउँदैन, यो अल्चाले बिसाउँदैन, त्यो अल्चाले मसिनो अल्चाले बिसाउँछ।
खोर्सानी नखाने काका?
म त
खानु खानु, तर हौ चुकसुब्बा काका।
खासै उसको दिलकुमार उसको नाम,
ए भोटमा चाहिँ दिलकुमार हो,
दिलकुमार उसको। यो आङ्से भनेको यस्तो हुन्छ क्या, यो आङ्सेहरू यस्तो यसले सुरक्षित गर्छ।
नागरिकतामा चाहिँ।
यो
यसलाई फेसे भनेको यो हुन्छ क्या, फेसे भन्छ यसलाई। यसलाई सिबी म्याथ होइन, यस्तो सिबी सबै नामाकरणहरू गर्नुपर्छ। सिङभेन्दा लुङभेन्दा
कमिङ चाहिँ हेर्नु
अरे कङ्गो नि
केबी परङ
सबै कुराको प्रयोग भएको छ।
मैंने परियोको गाउँ हेतु न
यहाँ छ नि, यहाँ पनि छ, दानाहरू छ
कति कति मुखीहरू छ
खेङ्गो छ
होइन। अस्तिको चलाइहरू चाहिँ यो चाहिँ होइन, 4 र 5 मात्रै छ।
यो? 5 मुखी।
एउटा हेर्दा पो
तर बोट काटिहाल्नु किन सेप हुन्छ र?
से बोल्छ मसिनो फलिरहन्छ।
सेप होइन, बिक्री नै हुँदैन त्यो, मलाई के गर्नु र? सेप पनि सेप हुन्छ नि, यता 15 मिटर पर, उता 15 मिटर पर,
किन काट्नु हो अनि? खानु न काका, छ नि।
अनि के अरे फल बिक्री नै हुँदैन। अलिक खाउँ, खाने
होइन पुग्यो, छ काका। आज
खानु सक्दैन, हिँड्न खानु सक्ने पनि हिँड्नु सक्ने पनि होइन। अब माखो यहाँ छ माथि झुन्डा छ, यो चाहिँ रपिया राखेको
त्यही
माखो
माखो
मैजुले गरेर मात्रै नि खुनेको गफको त
कहाँ छ मैजुको
मैजुले
माइजू हो पा।
हतारै लाउँदैन अब।
होइन नि। अनि उसो
यी अब पाथी बरुवा प्रमाण यहाँ छ, ए बुवा आमाको प्रमाण यहाँ छ। मेरो छोरी काठमाडौँ मैले रुमाउँदै यत्रो थियो, देउरी रिसर्च सोसाइटीको मैले स्टोभ मास्टर गर्दाको प्रमाण पनि त्यहाँ छ, छोरी सबै छ। के को मैजुले चाहिँ बनाउँछ हौ? ऊ धान भोलि धान गोड्नु सघाउन त नि,
मैजु म कहाँ धान गोड्ने,
त्यही त अनि
अमर सरलाई भन्दा मात्रै सुन्छु त, अरूले भनेको त सुन्दिनँ।
त्यसो नानी केले केले कुदिहाल्छ नि त
होइन धान गोड्ने बेला भइसक्यो।
भयो नि।
कहाँ गयो
यहाँ ठेकुँदैन
हो र?
हिबुते भन्छ नि, उसको बाजे हो नि त, उसको माउलीको बाजे।
थेकुन्दे धिबुते धिबुते कि थेकुन्दे हो?
उसको नाम चाहिँ
पानी नि नपसी
माउली हो।
दलबहादुर उसको नाम चाहिँ, उसको बाजेको नाम चाहिँ दलबहादुर हो, तर हिबुते भनेर भने थेकुन्दे भनेको डाँडामा बसेर।
गर्ने त्यहाँ हो नि, त्यही त नि त्यो भनेको त्यो ट्याङ्की
बिस्तारी भनेको उसको आमा, बिस्तारी उसको आमाको नामै थाहा छैन अहिले। हेर्नु
बिस्तारी
कस्तो माया नि किन छैन। सबैको मेरो छ्यामाहरूको
जस्तै अब
के थरी हो आमा? पेहिम।
त्यही नि। अनि यही पिम त भएर त
त्यही मानि हो, यिनी थेकुन्देको छोरी हो।
ए
अघि अघि मैले बताउँदै ल्याइनँ।
कै माउलिया।
यिनी यो मैले पर खेत कमाउँदैछु नि त्यही ठाउँमा।
त्यसरी त भन्दै ल्याउँछु, एउटै पनि बुझ्दैन। यस्ता खोइ
सक्यो सक्यो।
अरे खान्न भन्छ कहिले
ए र
होइन नि, किन खान्न म झार्नु पो सक्दिनँ भने
मैले दुईटा खोर्सानी खाइसकेँ।
झार्नु चाहिँ झारिदिइहाल्यो नि, त्यो हातले भेटिहाल्छ त।
होइन नि,
ल्याऊ भने
भयो काका, भुँडी दुख्छ होला।
भयो
दुख्दैन, यसले त बिसाउँदैन। उयो उ त्यो सेतोले त बिसाउँछ। यो सबै म यहाँ आएर रोपेको छु, त्यहाँ रोपेको छ, बदाम रोपेको छु त्यहाँ।
होइन यो आडु बखडा होइन,
अरू बखरा होइन नि, यो त विकासे हो।
होइन, विकासै हाल्छ
विकासी हाल्छ।
विकासे
ए मैले त आडु बखडा सम्झिरहेको।
होइन, आलु बखरा होइन। आलु बखरा पहिले त्यो खालको थियो नि, त्यसले चाहिँ मासी परिन्थ्यो कि। यसले त यो सबैले यो पुरा मनाएर यो त धेरै खान्छन् कि मान्छेले। खाने भने टिपिदिन्छु,
पानी पनि पऱ्यो। पानी अलिकति खाऊ नि तर भुँडी त दुख्दैन होला नि।
दुख्दैन, यसले बिसाउँदैन।
यसले बिसाउनु
यति
म 15-20 जना खान्छु दिनमा।
अलिक अमिलो अमिलो खालको।
अलिक कलिलो
अलिक कलिलो कागती नि खाने।
के सँगछ नुनसँग
जनमुक्ति पार्टी जिन्दाबाद भनिदिनुहोस् एकचोटि।
जति
सबभन्दा पहिला तपाईँ कुन पार्टीमा हुनुहुन्थ्यो?
म सबसे
घरमा हो नि पहिला त।
होइन, म भनेको सबसे अगाडि चाहिँ यो रामबहादुर तुम्बाङफे भन्ने थियो होइन।
अँ अँ
रामबहादुर तुम्बाङफेलाई चाहिँ
जनमुक्ति।
जनमुक्तिमा सङ्गठनमा थियो। अनि सङ्गठन गर्दै गर्दै जाँदा
भयो काका, बिग्रिन्छ होला
रामबहादुर तुम्बाङफे लक्ष्मी
सुँगुरलाई।
पर लक्ष्मी ऊ थियो होइन।
अँ
अनि त्यहाँबाट चाहिँ म चाहिँ एमालेमा गएँ।
अँ
अब त्यतिखेर पञ्चायती व्यवस्था दह्रो थियो, भएको थियो, पञ्चायती भदल र निर्दल थियो।
अँ
अनि अब भनौँ एमालेबाट जिल्ला कमिटी, युवा सङ्घको जिल्ला कमिटी पनि हो, थिएँ।
ए युवा सङ्घको।
युवा सङ्घको जिल्ला सदस्य।
अँ
अनि मेरो हेर्दै जाँदा नि हुन्छ। अनि त्यहाँबाट फेरि माले आयो।
ए मालेमा नि हुनुहुन्थ्यो?
माले
मालेमा उता मऱ्यो, विदेशमा गएर मऱ्यो नि त माथि
राई प्रसाद,
राई प्रसाद।
अँ
राई प्रसाद यो हरि पनि कहाँ कम्युनिस्ट हो त, हुनु त ऊ पनि ऊ चारपट्टि
हरेक खाले खेल्यो, उसो नेपाली काङ्ग्रेस पनि हो, त्यसमा 25
राप्रपा पनि हो, ऊ पनि हो।
होइन, उसको धेरै पाटो थियो।
काका यसा चाहिँ मालेमा नि हुनुहुन्थ्यो साँच्ची होइन?
मालेमा म थिएँ
माले के धोला माले भन्छ, कहिले
राजनीतिमा त
होइन, मालेमा म थिएँ। यो त्यतिखेर खगेन्द्र सिटौला उम्मेदवार भएको थियो।
पछिल्लो समय
त्यतिखेर अब भोट हारियो भने वाखुबाट मात्रै यहाँ त्यो गफ गरे होइन कि
हारे पनि जिते पनि एउटा कुरा सोधिदिएको
खगेन्द्र सिटौला
सब होइन, तिमीले कुनै पद पनि पाएन।
खगेन्द्र सिटौला
मैले त वार्ड अध्यक्षमा कतिचोटि भिडेको त अनि
त्यो 3 भोटले हुँदै भेट्ने के गर्नु,
के को 3 भोटले भन्छ, हारेको 3 भोटले हारेको त
के को 5 भोट 3 भोट मात्रै झरिराखेको थियो।
झरेको थियो नि। अनि
होइन, हाम्रो चुकसुब्बा काका राजनीतिमा धेरै चासो राख्ने मान्छे।
म 34 साल
चासो होइन हौ त्यो, त्यस्तै अपरेटर मात्रै हो।
अनि कसरी 5 भोट चाहिँ ल्याउनु?
पछिल्लो समय माओवादीमा नि जानु।
म होइन माओवादी होइन, पञ्चायती व्यवस्थामा पनि म लडेको, लड्दै जाँदा मैले
बाबुराम भट्टराईसँग मैले लड्दाखेरि कति कति भोट आएको थियो लु भन त, तिमीले त दिएन भोट, मलाई ठिकै छ।
होइन त्यो त किन दिन्छु,
त्यसरी 105 भोट मैले ल्याएको होइन, तर उसले लीलाले जित्यो त्यो साल 105 भोट गिराएको मैले।
5 भोट मात्रै।
के गयो त्यसरी सुन्दरै मेरै छोरो आफै एजेन्ट गरेर बसेर तल गरेर गनिदिएको।
अनि त्यो बाबुराम भट्टराई पनि त उयो आफ्नो नाताबातमा मात्रै जाने रहेछन् भन्ने मैले विचार गर्दै
अनि अहिले प्रचण्डपट्टि छु।
ए अँ
अनि अब के भन्छ अब तिमी, अब तिमीले के भन्नु त
होइन, चुकसुब्बा पछिल्लो समय त चुकसुब्बा काका नि माओवादीमा थियो त।
म झन् अनि माओवादीमा ल्याउँदा ल्याउँदा त
पहिला त उयो के भन्छ
अनि म माओवादीको ऊ होइन, ऊ ब्रिगेड कमान्डकै मान्छे उनी हुनु त।
पेस्तोल बोकेर हिँडेको होइन पहिला।
पहिला यो भनौँ बैदारहरू ऊहरू यो ऊहरू भन्ने त त्यो अलिकति उ गरेर उनीहरू कङ्ग्रेसको
तिमीहरू सबै नेपाली काङ्ग्रेस भयो। हामी त यो माओवादीको त प्रतिनिधि भएर बसेको हामी मान्छे हो। लु तिमीले के विश्वास गर्नु र मलाई अहिले तिमी के भन्छ भने
अतिथि मेनस्याम गाउँपालिका यो छ।
के त्यो उसको
अहिलेको त म त वार्ड नम्बर 4 को सभापति पो छु त। तिमीले के हेर्नु त्यो? तिमीहरू माओवादी लडेर के गर्यो, बैदार लडेर के गर्यो जनयुद्धमा? हाम्रो अमित दाई पनि हो, घरमा कति पालन पोषण गरेन।
अब
अब अहिले त हामीले
आलो लेरुई काका, लेरुई आलो।
म
कसले लिएर चाहिँ मिप्तु माओवादीलाई मिप्तु, सेनालाई मिप्तु, अब थर यो
पार्टीमा त्यसरी सबैमा जाने होइन। ऊ यो भट्टराईहरूले यो भट्टराईहरूले गर्दा मात्रै म विचार गर्दैछु नि।
भट्टराई कसले विचार गर्छ हो?
आल्चा चाहिँ साह्रै मिठो हो काका।
अन्त होइन यो राम्रो, यसले बिसाउँदैन।
यो दह्रो खाइयो यो त, खाजा खाजा चाहिँ खाइयो त। चुकसुब्बा काकालाई भरे उकालोमा जाँदा जाँदै फेरि
मलाई त्यति एउटा बिरुवा माग्यो भने कहाँ जाँड बेची खाने रहेछ, सबै पत्याएर अस्ति मलेरो लगेर कहाँ जाँड बिक्री गरेर खाएछ मैले मामाकोमा।
कहाँ म बेची खाने जस्तो देख्छ हो, त्यसै भन्छ।
मल्लेडोको बिरुवा,
होइन बिरुवा होइन फल नि, त्यो ठुलो खालको फल रहेछ नि।
मल्लेडो
अँ मलेरो त्यो खालको बिरुवा छ नि त उता रोपेको।
लु खेल्थ्यौ अब लानु साह्रो जाँगो
होइन, मल्लेडो पनि लानु पऱ्यो बिरुवा, काठमाडौँमा त पाउँदैन त।
ए छ
बिरुवा छ
बिरुवा।
होइन, त्यो लोकल भए नि हुन्छ,
लोकल होइन, त्यो एउटा अमिलो रस जति रातो भएको
त्यही लोकल भए नि हुन्छ क्या,
लोकल भन्दा पनि त्यो ठुलो चाहिँ छिटो हुन्छ क्या।
फल्छ।
जम्मा उ गरेर सानो गाछी बनायो, माथि टुप्पा ल्याट्रिन गरेको गऱ्यो होइन। अनि पातले सिस्नु हुन्छ त उता। अनि म त्यो काठमाडौँ बस्दाखेरि मैले त्यो हाम्रो काइला घर वरिपरि घर बनाउनु जाँदाखेरि रोपिदिएको त्यता त्यहाँ अहिले टिपी खाँदैछ। पातले सिस्नु खाएको छैन होला होइन गुमानले, साह्रो मिठो हुन्छ त। महिला काकाले भन्दै थियो गुमानलाई लानुपर्छ अनि मैलाहरूको एउटा नमुना गरेर जानुपर्छ भन्ने।
मसँग मात्रै मुख लाग्छन् कि म पनि मुख लागिरहेको छ।
हजुर
त्यसमा त पहिला नि
रड निगार खाउँ होइन काका, चुकसुब्बा काका
अनि
ए
निगार।
म त नि जस्तो यसमा त पहिला उयो
गाडी ट्याक्सी पनि
यहाँ त साह्रो लामो भिड छ त हौ।
अरे यो त पहिलाको पुरानो छ्याङ छ नि त यो।
अनि यहाँ त अनि स्कुल पढ्दा के गर्नु
यो त कसको ट्याक्सी हो यहाँ पो छ त?
अहिले तल यता जानु दिँदैन अनि के गर्छ।
त्यतिमा त कहाँ पर त जानु दिँदैन।
कसको ट्याक्सी हो?
यहाँ यतै
तेह्रथुमी टरी सुनचरी यातायात प्रणाली।
यहाँ पनि हुने बन्नु अनि यताबाट बनाएपछि तिमीहरूदेखि यता बनिने भने
कसको यो खेत?
यो खेत पहिले त हाम्रो हो चौतारी भनेको,
त्यही त सोभितको
अँ
यो खेत पनि बिक्रीमा छ।
यो बिक्रीमा छ?
त्यही त अब अहिले
योदेखि रोटै तल
अँ कहाँसम्म बिक्रीमा छ यो?
सोभितले खाँदैन,
यो माथि फाँगा झरेको
तल छ बिक्रीमा?
तल भने तल चौतारैसम्म पुग्छ।
ल मिलाउनु।
चौतारा मुनिको हो नि बिक्रीमा छ,
अँ
त्यो त रमेशले नै सोध्नु पर्छ।
त्यो मुनिको
कसको होला त अनि? को हो त जग्गावालाहरू चाहिँ? कतिजना कतिजना
जग्गावालाहरू यिनीहरू छन् 5-6 जना छन्।
तलदेखि माथि गरेर जग्गा किन्नु पऱ्यो यो मिलाएर। टुम्बाङ योगले नै किन्नु पऱ्यो। टुम्बाङ योगले साझेमा टुम्बाङ योग अलैँची फार्म खोल्नु पऱ्यो अनि यहाँ।
पर उसमा सानोमा जम्मा खोलेको छ नि फार्म त्यस्तै।
अँ त्यस्तै। अँ टुम्बाङ योग, टुम्बाङ योग अलैँची फार्म, टुम्बाङ योग अलैँची बगान।
बितेको साथमै यता बाजेलाई दिइहाल्यो, मामालाई।
ओहो सेवारो हो भतिज, के हो अनि गाडी ड्राइभर आज?
अनि के हो अनि ड्राइभर उसको त ठिकै छैन ड्राइभरहरू।
ए कताबाट बालुवा अनि?
अनि यहाँ त यता
ए
नयाँ नयाँ बालुवा
मामाले भन्यो त।
खोलामा छ त बालुवा?
अस्ति एक ट्र्याक्टर झिएको थियो, खोलाले बोकेर लगिदिइहाल्यो।
ए तेरी
तिमीको के अनि डोको बोकेर
बिरुवा।
होइन बिरुवा सेयर गरेको सबैले
के?
अनि ऊ ससुराले पछ्याएको पछ्याएको छ त।
अलैँची बिरुवा यो दिपकको घर।
ए उता हिजो म उखाल्दै गरेर देखेको थिएँ। ए दिपक हो त्यो?
सबै बेचेको।
बोटै सबै।
सबै नि बगाएर बेचेको।
दिनु त म चलाउनु।
छोड
अनि कता माथि, कता लानु माथि?
काकाहरूकोमा।
ए कसरी? ए
कति पापाहरू मात्रै आतिन्छ, अथवा आतिने गरिदेऊ।
हेत्तेरिका अलैँची
हाम्रो त्यहाँ अब अघि 8 मुठा गयो।
होइन सबै बोटै मसाएको।
खै भोटै मसाएको जस्तो
त्यही त हिजो त्यहाँ मान्छेहरू देखिरहेको थिएँ।
सबै मसाएको।
अनि के गर्नु, नयाँ हाल्नु?
होला यी खैको
ओइ अस्ति हिजो कि अस्तिको दिन स्कुलमा आएर फेरि यो कुकुर तपाईँ कुन गोजीको लाने त?
को
भन्न।
काम गरेको गरेको
कसको कुकुर हो यो?
यो उसको
ए कसको?
हाँसुले
ए
त्यो बाँधिराखेको छ अहिलेलाई।
अरे म कहाँ छिरेको?
कसको रे छेउमा? उको हो भनेर मात्रै भनेको।
ए एक ट्वाका
कसरी अड्काउनु हौ?
है,
एक्ला त दिएन अरे।
एक लाता।
म त हातले खाने
ल बस।
म त यतैबाट पसेँ त, आफ्नो साथीबाट
हुन्छ हुन्छ दाजु।
ए ढोका उल्टो परेछ है क्या हो?
बसेर।
बटुकोले त खै भाइ चाहिँ
बोजूले फेक भन्दा फेक्दो रहेछ।
ए त्यो खोला गयो बालबाली बालबाली पापासँग।
किन कोसँग बालो
धुवा आयो,
बाबा बाबा
आज पुग्दा
बाहिरै बस्नु, बाहिरै बस्नु होला, धुवा आयो त बाहिरै मुढामा।
मम्मी त्यहाँ मम्मी छोरी आयो।
अरे अरे के भयो?
हावाले उतै
धुवा आयो कि बाहिरै बस्नु है।
यहाँ दिने
यहाँ दामी हुन्छ नि।
शीतल हुन्छ।
शीतल। खै काकाको मुढा त,
होइन, म त यहीँ बस्छु कि।
काकाको मुढा खै? ए दामी रहेछ नि हो त्यो। ल ए ल माग्नु न के खाने काका, चुकसुब्बा काका।
जान्नु ओ जाँड छ,
भाउजू एउटा जाँड दिनु रे यता।
निगार छ नि।
निगार छ भने निगार नै खुवाउनु।
अन्त त्यो बुहारीले भनौँ न,
बुहारी निगार दिउँ न, एक बोतल दिउँ।
मातिन्छ होला हौ धेरैले त।
के को एक बोतल भए हुन्छ पो त निगार त।
रक्सी
एक महिनाले पुग्दैन दुईजनाले।
एक मानाले त यत्रो मेरो त मुख मात्रै चिलाउँछ,
रक्सी रक्सी जस्तै होइन, रक्सी जतिकै कडा हुन्छ कि अझै कडा होला नि निगार त।
हजुर, एक बोतल दिनु न, अरू त्यति कडा हुँदैन।
मुख मात्रै चिलाउँछ म त।
पहाडको त्यति साह्रो हुँदैन, तराईकोतिर चाहिँ कडा हुन्छ।
होइन नि, होइन नि, बियर खाइयो भने नि,
बियर त खाँदिनँ म, बियर रम
होइन नि, मैले एउटा खाएँ भने तिनवटा चारवटा नखाइ चित्तै बुझ्दैन।
मैले चन्द्रेको निगार खान्छु, त्यति खान्छु, त्यति हो मात्र।
बरु त्योभन्दा
त्यो अरू रम बियर त्यस्तोहरू म खाँदिनँ।
म पनि होइन, त्यो त पैसावाले मात्रै खान्छ कि, अरूले त केस केस नि कहिले पुग्ने पुग्दैन।
अनि मेरो तुलसा छोरीकोमा जाँदा त्यही खान्छु।
म त उयो जाँड मात्रै भन्छु बुहारीलाई, म त तल बुहारीलाई पनि जाँड मात्रै भन्छु।
यहाँको निगार तिमीलाई थाहा छैन, एकदम सिस्टममा बनाउँछ।
धरानको खाने पानी खोइ भनेर
कसले?
अर्को सम्पाङलाई
यहाँ रेकर्ड भइरहेछ नि भोलि होइन।
अन्त ढाँट्नु मिल्दैन नि दादा।
होइन, अर्को सम्पाङ पनि मलाई त चिन्छ नि। अनि ऊ किन एक्लै आएको भन्दा यसरी
सक्दिया।
ढाँट्नु मिलेन, यहाँ रेकर्ड भइरहेछ।
होइन, त्यो रेकर्ड ठिकै छ। अनि अर्को सम्पाङले अब उसलाई केपी ओलीलाई भनेन कि, उसलाई भनेन कि, पुष्पकमल दाहाल भन्थ्यो त्यसलाई भनेन कि, त्यो बाबुरामलाई भनेन कि, किन यो चाहिँ काम गरेको भनेर
बाबुरामले भनेर
हर्क साम्पाङ जिन्दाबाद कि के?
जिन्दाबाद नै भन्यो।
राम्रो गरेछ
होइन नि, उसले त जिन्दाबाद त भनेन, उसले
हर्क साम्पाङले त राम्रो गरेछ नि।
हामीले पो जिन्दाबाद भन्नुपर्ने त।
होइन नि, उसले चाहिँ गाग्री बोकेर चाहिँ
त्यो भेल्लीको
अँ
पानी छैन भनेर गाग्री त्यो पत्रकारहरूले पनि सोध्यो, अनि किन यो गाग्री बोकेर आएको भनेर उसले भन्यो होइन।
अँ
अब हामी गऱ्यौँ गऱ्यौँ भन्छन्, मैले अब विकास पो गरिनँ कि उ गरिनँ कि, बाटोमा आफै पनि खटेर गरिनँ कि, मैले जितेँ जितेँ भनेर होइन, सुनसरीमा चाहिँ तयारी गर्नुपर्छ भन्यो हर्क साम्पाङले चाहिँ।
अँ अँ
मैले कुनैले पेलेर गरेको छुइनँ, सुकुम्बासीलाई उ गरेको छुइनँ भन्यो नि त।
अँ कस्तो लाग्छ हर्क साम्पाङ?
अर्को सम्पाङसँगै दाल र भात खाएर सुत्ने मान्छे दाल बेच्यो बेचेर निकै ठुलो कुरा गर्नु थाल्यो अर्को सम्पाङ।
को अहिले चाहिँ गफ दियो,
यता रेकर्ड भइरहेछ।
होइन नि, हुन्छ भए पनि म भन्ज्याङ भने
अहिले चाहिँ गफ दियो का चुक चुक चुकसुब्बा काकाले गफ हान्नुभयो अहिले चाहिँ।
होइन नि, होइन नि, ऊ त्यहाँनिर गयौँ, दाल बेच्दै बेच्दै गयो, जे पनि
होइन होला।
म जस्तै दुखी हो।
एट
अनि उसले चाहिँ के गर्यो भन्दा रक्सी त दिन्न हो भन्यो, रक्सी खान्छु भने उसैको घरमा थिएँ, भात र मासु खाऊ भन्यो।
पहिला साथी साथी दाजु र हर्कसम्पा।
साथी साथी नि, अनि मान्छेहरू आफै पो छुट्टा छुट्टा छौँ त यहाँ
हर्क साम्पाङ। हर्क साम्पाङले त राम्रो काम गरेछ नि अहिले त,
गर्दैछ।
अन्त काम गर्छ, तर विपरीत खेलाउनेले विपरीत उसको काम गरेको काम
होइन?
उसले त खाने पानीहरू उहरू सबै गर्दैछ।
फ्यालिदिन्छ क्या, त्यो चाहिँ नराम्रो लाग्यो। कहिले कहिले हेरिरहन्छु नि म पनि,
उनीहरूले जतिबाट फोन गर्छ त्यो धरानवासीहरूले नि, तर त्यो कर्मचारीकै कमजोरीहरू हो। किन भन न, अब नुहाउनु पर्ने पानी छैन, त्यहाँ कार्य हुँदैछ उनीहरूले सबैले, तर एकखेप चाहिँ 1000 रुपियाँमा चाहिँ अलिकति उ पर्यो। म पनि अब धरान नै भोलि पनि झर्दैछु,
हर्क साम्पाङलाई के भन्ने झरेर भेट्ने कि?
भेट्नु कहाँ दिन्छ, तल यादवलाई भेट्नु दिएको जस्तो होइन नि, यादवलाई भेट्नु दिन्छ दिँदैन।
किन दिँदैन अब जाँदाखेरि दिन्छ त, छेक्नु त हुँदैन त।
अनि यता होइन नि वार्डमा
हामी प्रचण्डसँग हात मिलाउँदाखेरि थर्र कामे क्या म, ठुलो नेता मान्छे
म त के काम छ,
यता गुफामा
गुफामा होइन, यहाँ तल उसमा संसारीमा उता
बासु
ए
बसन्तपुरमा कार्यक्रम भएको थियो कि
साकेसँग मात्रै डरायो, अरूसँग त डराइनँ म त।
कोसँग?
बासु साके
को बासु भने?
बासु सकेर मरेको हो नि अस्ति नै,
यता हान्छिस्
मर्नु त नि भक्तराज गन्धमा मऱ्यो,
अनि त्यहाँ मऱ्यो होइन, सुभाष नेम्वाङ मऱ्यो, त्यसो
सुभाष नेम्बाङ मऱ्यो, अनि थुप्रै छन् कहानीहरू त। ऊ हात त म को
छ कि। तर त्यसरी कि त्यस्तो ठुलो मान्छेसँग चाहिँ दुई खेप प्रधानमन्त्री खाएको मान्छेको पाला खाएको मान्छेसँग चाहिँ त्यहाँ हात मिलाइगयो। अनि म त गाउँको एउटा लेभल यहाँको माओवादीको म सभापति मात्रै हो वाडाको।
सबै अनि इन्डियामा
अनि म वाडाको सभापतिले अब गएर यसो हात जोड्दाखेरि त अनि अचम्मै लागिहाल्दो रहेछ कि,
उही
अलिक डर लाग्छ, डर त्यस्तै।
डर लाग्छ नि त।
अब सरर गएँ म नि, ओ यहाँबाट मलाई सरुवा बनायो, यासक रानीगौँ पुगेँ। अनि रानीगौँमा त ठ्याक्कै बसेँ,
प्रतीक गोल यता हान्छिस् नि अञ्जना।
अनि ठक् भन्छ अरे त बोजूले हो। अनि रानीगौँ
यो नानीलाई चाहिँ फुटबल खेलाउन हो, राम्रो खेल्छ।
ओ
अहिले यता नानी
अनि रानीगौँ गएँ। अनि त्यहाँदेखि यता रवि हुँदै सप्तमी हुँदै उँधो गएँ।
साह्रै गोलमा मर्यादै पो गर्छ।
अनि एकजनालाई त रविमा त रिस उठायो दशमीमा नि, पानी परिराखेको छ यहाँ हाम्रो
रवि त समी त पास्टर होइन दाजु, पास्टर
है। अन्त रवि अनि त्यहाँनिर उमा कुद्दै कुद्दै गएँ कि बोजू तिर्खा लाग्यो भन्यो, लु अब धुवानै लागिराखेको छ रवि हो भन्ने, हामी लड्यौँ लड्यौँ भन्छौँ।
अन्त।
म भनेको त पुरा यो सिर्जुङ मात्रै होइन, पाँचथर तेर्थुम तेर्थुम धनकुटाको त सबै म कहानी म भन्दैछु। अनि गएँ, बोजूले आलु खुन्दै थियो।
कहानी
अनि हो बोजू रविमा यता उमा सर
हर्क साम्पाङसँग त्यो दाल सँगै बेचेको जस्तो चाहिँ गफ नदिने फेरि।
होइन नि, अनि सरङ्दा यता यता
अर्को सम्मानसँग चाहिँ भेट चाहिँ भएको छैन हौ, तिम्रो भेट चाहिँ भएको छैन।
थात्तिरेका तिमीहरूले भेट्यौँ भन्छौ, प्रचण्ड बाबुराम यहीँ उन्दी कुद्यो नि।
होइन, हाम्रो मेरो मल दाजुले चाहिँ अस्ति काठमाडौँ भेटेर आएको हो।
अनि त्यो काठमाडौँ यहाँबाट काठमाडौँमा भेट्ने पनि त होइन नि। अनि
होइन, त्यो चाहिँ भेटाएन, त्यो अर्को
अब म विष्णु दाहालसँग त भेट भएको छुइनँ, यहीँ सिर्जुङको मान्छेसँग
खै मलाई त भेट्नु आइरहन्छ नि त नि, सोध्छ हामी माओवादी थियौँ, तपाईँ माओवादी रहेछ मलाई भनिरहेछ त नि।
आउँछ। अनि किन चाहिँ बाबुराम पक्षमा गइस् भन्नु छिटो थियो
भन्यो
बाबुराई नै हामी त प्रचण्डमा छौँ
बाबुराम त छैन नि माओवादी अहिले।
अहिले छैन, उसको अर्कै नयाँ शक्तिको त्यो ऊ थियो त्यहाँबाट त्यता
छैन, ऊ त उसको नयाँ शक्ति
होइन, तर अब हर्क साम्पाङको गठन गर्नुपर्छ हौ यता सिर्जुङमा।
अर्को
त्यो त सही हो।
त्यो चाहिँ गर्दा चाहिँ ठिक हुन्छ,
चुकसुब्बालाई चाहिँ यता 3 नम्बरको चाहिँ
अनि 3 नम्बर होइन नि,
तर काम दिँदैन त्यहाँ, दिँदैन, लिलाले दिँदैन कि त ललितले दिँदैन, उसले त्यो 3 नम्बरको ए भित्र त दिन्छ।
होइन, बाहिर त भन्दैन तर भित्रभित्र दिन्छ।
अम्बर सरलाई दिनुपर्छ,
हर्क साम्पाङको यहाँ टिम गठन गर्नु पर्यो क्या अब सिर्जुङमा।
टिम गठन गर्दा अमर सरले गराइदिनुपर्छ कि।
अमर सर
त्यही त भनेको, अरूले सकेन,
अमर सर
भेटेर आएको अमर सरले?
खै त भेटेर उसको सबै उसको त्यहाँको सबै टोल विस्तार जम्मै गरेको जम्मै उसले बुझेर आएको छ कि।
अम्बर सरले
अस्ति नै कथा भन्यो उसले, अनि कथा भने चाहिँ उसले चाहिँ विश्वास लाग्छ,
अम्बर सरलाई नै गरौँ नभए ऊ अरूलाई सक्दैन पनि,
उसले
होइन अरूले गर्दैन पनि, उसले अरूले त्यो त्यत्तिकै
गर्दैन भने। ऊ छेत्री भवनलाई चाहिँ नदिउँ भित्र।
चुकसुब्बा काकालाई नै सदस्य
सदस्य सदस्य गर्न थरको मान्छे के को सदस्य दिनु,
होइन म त बस्दिनँ,
सदस्यता दिनुपर्छ, साधारण सदस्य।
साधारण सदस्य।
के मिलाएर बस्दा होला सबै मान्छ।
हामी त
अब चाहिँ हर्क साम्पाङले जिताउनु पर्छ 84मा त।
के को अर्को सम्पाङले यता पनि यहाँ पनि जिताउनेमा एउटालाई छ नि भने।
त्यही त त्यही त त्यही त होइन,
अब 2 वर्ष छ कि, 2 वर्षको पाला भित्र हर्क साम्पाङलाई पनि गरिएन भने
त्यही त। यहाँ पार्टीहरूले साह्रै भ्रष्टाचार गरे के
होइन होइन, त्यो पार्टीले भ्रष्टाचार गरेको पनि होइन,
व्यक्तिले।
होइन एउटा
व्यक्तिहरूले मात्रै गर्दैछ। तर अब यो रत्नबहादुरलाई नै एकखेप दिउँ हो टिकट नै।
को हो रत्नबहादुर?
रत्नबहादुर पाउँदैन हो,
माथि
किन पाउँदैन हो? अब बुढी ल्याउनु त पाउँछ त, पाउँदैन त।
होइन
पहिला कति
तिम्रो त्यो नचाहिँदो नचाहिँदो कुरा चाहिँ नगरौँ कि, कसले नि पछ्याउँदैन। नचाहिँदो कुरा चाहिँ नगरौँ, ठ्याक्कै चाहिँदो कुरामा उभिएर कुरा गरौँ
रत्नबहादुर होइन, रत्नबहादुरलाई
चुकसुब्बा काकाले नचाहिँदो कुरा चाहिँ नगर्नु न, यहाँ
कि।
होइन नि, रत्नबहादुरलाई होइन, त्यो रत्नबहादुरलाई नै एकखेप नभए रत्नबहादुर छैन भने यो मुजी कङ्ग्रेसले त केही पनि गर्दैन।
रेकर्ड भइरहेछ हौ त्यहाँ।
होइन त्यस्तो कुरा मिसाएर नबोल कि, मैले बुझिहालेँ तिम्रो अर्थ।
होइन
रत्नबहादुरलाई चाहिँ एकखेप
अब त्यो पनि माओवादी होइन, अब कुमार बैदारले गर्यो त्यो पनि माओवादी होइन, खास प्योर माओवादी।
होइन, मै मात्रै हो, मै मात्रै भन्ज्याङ मात्रै छु।
अहिले मसँग त अहिले खाता खोलेर म निकालिदिन्छु ल, प्रमाण म साथ देखाउँछु।
ए भन्ज्याङ,
भन्छ
म भन्ज्याङ हो, डिपुटी कमान्डरबाट पनि भन्ज्याङ हो।
गऱ्यौ नि, अनि अहिले गरेको अहिले छ त के नाप्यौ त तिमीहरूले? अहिले मैले सबै गरिरहेको छु त,
के गर्यो
के गरेको छु अब मेरो प्रमाणले के के गरेको छ त्यही गरेको छु।
त्यो सबै गर्यो।
चुकसुब्बा काकाको अर्को नाम त भन्ज्याङ पो रहेछ त।
भन्ज्याङ हो उसको पार्टीको नाम भन्ज्याङ,
भन्ज्याङ हो पार्टीका।
ए
म भनेको कति भने डिपुटी कमान्डर नै हुँ।
पार्टी हो
ए पहिला भन्ज्याङ हो
प्रतीक
भन्ज्याङ कि, तर उसको भन्ज्याङमा चाहिँ
होइन, उसलाई त ल फुटबल प्लेयर बनाउनु पर्छ हौ है।
क्लियर गरायो घरमै पास।
यता होइन, भित्तामा हान्ने। अहिले
होइन उयो सानो एकदम क्रेजी छ जस्तो फुटबलमा,
अनि रत्नबहादुरलाई नै खेप्प दिएको।
एउटा बुट किनिदिने बेला भएछ। फुटबल स्कुलमा सानो सानो बुढाहरू खेलाउँछ होला नि,
रत्नबहादुर
खेलाउँदैन, कहाँ छ नि यहाँ त।
पनि नेपाली कङ्ग्रेसमा गयो,
खेलाउँदैन सानो सानोहरूको?
अँ उयो छुट्टीको बेला यसो आफै
तिमीलाई थाहा नै छैन,
कङ्ग्रेसमा गएको छ,
मिलाएर खेल्छ, टिम मिलाएर।
के को गएको छैन,
अँ
ऊभन्दा ठुल्ठुलोहरू छ, तिनीहरूसँग खेल्छ।
हाम्रो कार्यक्रममा कहिले पनि आएको छैन,
अँ तर ऊ एकदम भोलि
माओवादीको कार्यक्रममा किन आएको छैन?
आएको छैन।
भाग्दै जान्छ, नजाऊ खुट्टा बिगार्छौ भन्नु।
कहाँ कहाँ गर्दैछ?
एउटा जुत्ता चाहिँ किनिदिनु पर्ने भएछ।
नेपाली कङ्ग्रेसको मध्ये कि टोपी ओढेर बसेको देखेको छु।
कङ्ग्रेसमा त जान्दैन त्यो
के के जानेर बैदार सैदार गयो उता
बैदार त गएन, त्यो बैदार जस्तो होइन नि।
अन्त त्यो सबै गयो। अर्डर लिएर बसेको चाहिँ हाम्रो गुमानको भयो
चुकसुब्बाको हाम्रो सिर्जुङको राजनीतिक विश्लेषण गरिदिनु न, कस्तो छ चुकसुब्बा काकाको
मेरो भनेको के हो भनेपछि नि अब उठ्छन्।
सिर्जुङको राजनीतिक अवस्था के छ?
मेरो भनेको नि,
चुकसुब्बा काकाको भन्ज्याङको भनाइ सुनौ त ल।
मेरो भनेको चाहिँ नि, मेरो भनेको चाहिँ नि यहाँनिर देऊ पनि नभन्ने होइन।
जनमुक्ति पार्टी हो
पहिला चाहिँ अब घर चिन्ह छ
त्यो, छैन क्या अहिले त,
जनमुक्ति हो, तारा दलाल पनि हो उता उसको।
होइन नि, एकछिन कुरा नबिगारौँ न यहाँ।
यहाँ रेकर्ड भइरहेछ, नबिगार्नु है।
अनि जनमुक्ति हौँ खासमा, लिम्बुवान स्वतन्त्रता राज्य सत्ता भने।
अँ
अनि त्यहाँबाट म हिँडेँ, म कम्ती दुःख गरेको छु। अनि गऱ्यौँ गऱ्यौँ भन्छ, एकछिनमा कुराहरू काट्छ। म त्यो छेत्री बाहुनले पनि यहाँ आएर भोट देऊ भन्दिनँ थिएँ। अनि दमाई कामीलाई पनि म यहाँ आऊ भनेर म भन्दिनँ थिएँ होइन।
अँ
अब दमाई कामीलाई त दमाई कामी नै भन्नु पऱ्यो नि।
अँ राई लिम्बूलाई राई लिम्बू भन्नु पर्यो,
अनि अब राईलाई राई भनेर लिम्बू भनेर म बसिरहने।
लिम्बूलाई लिम्बू भन्नु पर्यो। अँ
अरे भोट यसमा हान्नुपर्छ भनेर यता नि तान्छ उता नि तान्छ, तेरो ऊ आफै विचार गर भन्छु है। अनि भने होइन, यही स्कुलमा पनि अबिर दाजुलाई मात्रै विष्णु दाहाल र मलाई त सातो उडायो। अरे ठ्याक्कै आएर खाना खाँदै पनि गफ गर्छन्, हामीले जगायौँ हामीले गऱ्यौँ गऱ्यौँ। अनि विष्णु दाहाल र हामी ठ्याक्कै आइपुग्यौँ। अलिक बोल्यो एकजना नि, उपत्र नबोलेको त मान्ने थिएँ होइन। म चाहिँ विष्णु दाहाललाई जोगाउनुले खतम भएको। विष्णु दाहाललाई मैले कम्ती साह्रो जोगाएको
यो पनि हान्दै गर्नु है, फेरि बोली अड्किन्छ यो खाएन भने।
होइन नि। अनि अबिर दाजु पो यसरी जङ्गली ड्रेस ल्याएर आयो, दुईजना भित्र बसेको, हाम्रो सातो पुतो यता छ भने दाजु मात्रै पो यसरी जङ्गली ड्रेसमा थियो। हामी दुईजना गलेर आएको छौँ।
कहिले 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 कहिलेको कुरा गर्दै हुनुहुन्छ यो?
बटे थियो त्यहाँनिर त्यो पहिलाको
पहिला भन्नाले कहिलेतिरको?
कति साल अगाडि भने
द्वन्द्वकालतिर?
59 सालको कुरा नि।
ए अँ, 2059।
अनि दाजु चाहिँ यसरी लौरो बोकेर आएछ कि।
कति वर्ष हिँड्नुभयो तपाईँ?
म 7 वर्ष होइन
7 वर्ष झोला बोक्नुभयो।
झोला होइन, होइन म डेपुटी कमान।
झोला बोक्यो तिम्रो कुरोमा ट्याक्कै म पत्ता लगाइदिन्छु क्या। तिमीलाई पक्राउ माओवादीले तिमीलाई भारी बोक्दाखेरि तेर्थुङबाट पक्रेर ल्याएर माथि गुफादेखि थन्काएर ल्यायो।
अनि त्यो त
उपको घरमा पुग्दाखेरि यो यी खट्टो नापा थर्र कामेर बस्यो। उपनिले भित्र लुटेर दियो कि दिएन त नि।
होइन, हामी दुईजना होइन, विष्णु दाहाल र हाम्रो त कसम छ नि त त्यहाँनिर
अनि तिमीले मेरै घर पर्छ चौतारामा पैसा यति टोपीभरि राखेको रहेछ क्या।
चुकचुब्बाले?
चुकसुपाले विष्णु सरसँगै थियो भन्ज्याङले, भन्ज्याङ र अनि विष्णु सरले राखेको रहेछ।
ए भन्ज्याङले।
अनि गरेर चुकसुपा हाँस्यो, बास तिमी त अब ठुलो मान्छे हो, यो पैसा चाहिँ सुरक्षित राख भनेर उसले
माथि के पो भन्छ दत्तबहादुर खस्यो। अब सबै पुलिसहरू छ, सेनै सेना,
चारतिर घेरा परिरहेछ, मेरो वस्तु तल फुकेर जम्मै कुदिरहेछ, बन्दुक डाङ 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 गरेर।
त्यो अरूहरू सबै डुप्लिकेट मात्रै छ नि होइन। मेरोमा नि पुरिया छ। ऊ
त्यति थाहा छ हामीले भारी कहाँसम्म बोकाएर पुऱ्याए, कहाँसम्म
त्यस्ता भारीको हाम्रो त ज्यानको बाजी थियो।
कहाँ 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 पुग्नुभयो काका?
ज्यानको बाजी। हजुर
कुन कुन ठाउँ पुग्नुभयो यता हाम्रो चुकसुब्बा काका?
म अब मेरो यो यता म भन्छु है, थत तेरो यता यता म भन्दै
पाँच थर भन्छ, पाँच थरतिर त पुग्यो पुग्यो।
भान्ते चाहिँ कहाँको भान्ते?
यता टेबल होला।
त्यो मलाई थाहा छैन। म भनेको यहाँनिर हेर होइन, ऊ
त्यो चाहिँ हो, त्यो पक्का लागेछ। त्यो चाहिँ
कहाँ गयो साँच्ची?
म चाहिँ
बान्ते
अँ
म यहीँ
चाहिँ खास लागेको मान्छे त्यो चाहिँ।
कहाँ गयो ऊ चाहिँ भान्ते?
त्यसको अहिले देवारी सिधै छ अब के कता हो त्यसको
छैन है, कता हो कता थाहा छैन।
म
भन्ज्याङलाई त थाहा हुनुपर्ने, भन्ज्याङ काकालाई त।
होइन, म भनेको यो सबै ऊ हर्काहरू त्यो भाग्नेको थाहा हुँदैन। म कहाँ थिएँ भनौँ, ठक्क यहाँ आएर ऊ त्यहाँ पक्ताना थियो। अनि पक्तानामा स्कुलमा गिरान खुन्नु लगाएँ, मलहरू माग्दा इन्डियाको लौरोले झन्डै मलाई झ्याप्पै पार्यो यहीँनिर पक्तानामा। अनि त्यहाँ
इन्डियाको लौरे भनेको यता तल जोडी घर हो, यता तल्लो घर हो, दमाई गाउँको मास्टरपट्टि
अनि होइन त्यहाँ थिइनँ।
बाटो, त्यो मूल बाटोको छेउको घर हो।
अनि त्यहाँबाट बसेँ गाडी गाउँ, मेरो 15 दिन मात्रै थियो है। अनि औँसी डाँडा
Good boy, good boy, good boy.
बसेँ। अनि औँसी डाँडा बसेँ होइन। अनि औँसी डाँडा बस्दा ज्योति र कमला,
रेकर्ड आउँदैछ नि त्यहाँ,
होइन कमलालाई त्यहाँनिर मारेछौँ, हामी यता छौँ। अनि त्यहाँ गएँ, अनि त्यो तल निङ्लेकुमा बसेँ है, निङ्लेकुहरू भनेको टारगोङ भन्छ उही लौरेकै घरमा। अनि त्यहाँ
जे थियो टाढो गाउँमा सबै थाहा छ।
थाहाहरू सबै म बताउँदैछु अब।
भन न, टाढो गाउँ कसमा बसेँ,
अनि त्यहाँनिर एकजनाले, अब हामी 10 जनाको टिम छौँ। अनि त्यहाँबाट सर गएँ यासो रानी गाउँ हुँदै। अब मेरो त्यहाँ
कहाँबाट गयो रानी गाउँ चाहिँ? लु भन त लु। म ट्याक्कै रानी गाउँ त मेरो ससुराली गाउँ हो।
थत्ती जान्दैनौ हौ यहाँ, तेरो ससुराली गाउँमा त म पुगेको त, म त्यहाँ त।
तेरो चाहिँ नभन, मामा भनेर राम्रो इज्जतसँगले बोल न नि।
मामालाई है, मामालाई नमस्कार गर्नु भएन काकालाई होइन, यता
अनि होइन होइन
तेरो तेरो नभन कि
निगार निगार लाग्यो क्या हो?
त्यसो भनेको
अनि त्यहाँनिर ढाँटे एउटा रहेछ त्यो यता यता अब
पानेन फेल्लारो खुसीला हो।
मेरो त रानी गाउँ नै ठ्याक्कै बसेको।
ठिक छ।
मामा अरे आतो तेरो के
होइन, तिम्रो ठुलो दाइले नि मलाई मामा भनेर बिहान गएको थिएँ, मामा भनेर सम्मान गरेर आएको,
थेत्तेरिका, म त अमर मामालाई
निवा
भनिसकेँ तिमीले
मात्रै अनि एकदम पुगेँ अम्बरकोमा।
मासु रहेछ हौ काकाले, चुकसुब्बा काका निवा मासु त्यसो रहेछ।
अनि त्यो होइन डम्बर सम्बङ भन्दो रहेछ त्यहाँ त सुन्तोला सुन्तोला रहेछ। अनि यता दुम्सी पोखरी देख्छौ, त्यो दुम्सी पोखरीमा पनि म छिराउने हुँ।
ए त्यो मलाई त
अनि त्यहाँदेखि यत्रो बाटो रहेछ।
त्यो होइन, त्यो गल्ली थियो, त्यो ढाँटी खाने ठाउँमा चाहिँ पसेछ
निष्कर्ष चाहिँ ल,
अनि छैन
उनको
निष्कर्ष चाहिँ के हो भनौँ, निष्कर्ष चाहिँ
निष्कर्षमा म यहाँ भनेको अन्त सरङ डाँडामा कार्यक्रम थियो। अनि सरङ डाँडा होइन अन्त्यमा न भिडियो होइन, त्यहाँबाट हामी छुट्टिने भयो।
हाम्रो भिडियो अन्तिम अन्तिम लाग्यो निष्कर्ष ल। ल सकाउनु छिटो अब।
अनि त्यहाँबाट फेरि हामीलाई यहाँ सुम्दो डाक्यो होइन,
कसले कसले? प्रचण्डले?
होइन। अनि आयौँ। अनि त्यहाँबाट हाम्रो डिपार्टमेन्ट
म कसरी त्यता आउँ?
तल हो।
ऊ अलिक तल। अनि
ठुलो ल्याएकै तिमीले माओवादीको सिस्टम राम्रो ल्याएन, मैले बुझिनँ। किनभने नि
यसले गर्दा झुक्किनु भयो जस्तो क्या।
त्यो तल जस्तै तल तम्बरको छेउमा बसेको थियो नि सम्भाम्बे, त्यसले कहाँ ल्याएर कहाँ मार्यो, कसरी मार्यो त?
अनि कुन तम्बरको छेउमा त किन मार्छ?
वारिपट्टिको माथि लगेर कहाँनिर मार्यो लु भन त?
ऊ त मारेन,
सेनाले किन मारेन? भारी बोकाएर लग्यो अनि त्यहाँबाट गरेपछि भाग बन्यो, अनि त्यहाँबाट हानेर माथि कुन स्कुलमा त
उसको घरमा त हामीले बस्यौँ। अनि सेना र पुलिसले त मार्छ त नि, माछा खाने त्यो माझी गाउँमा मै हुँ।
त्यो सिस्टमै बुझ्दो रहेछ। त्यो
होइन, कसले चौगुले निवा मासु रहेछ भन्ज्याङ काकाले, निवा मासु रहेछ।
निवा मुछ रहेछ।
अनि भाग चाहिँ भन्यो, किन भाग्छु
अरे मामा अरे तेरो,
हामी त गुमान्द्र, हामी त थुङमेलो ती निवारो थुङमेल ती सपङ ती मेगो थुङे सफा ती युङे के सुत्सो के निवा पो भनेर हामी
मामा अरे तेरो के बिरो। त्यसरी नाचेर हिँडेको पो त हामी त। अनि यो त द्वन्द्वकालभन्दा अगाडि
त्यहाँ? अनि त्यहाँदेखि मुनि त माछा
अगाडि भयो।
तानछोप्पा
माझी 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 होइन, माझी के थोनङ खर्क सरारो थुप्रै छन्
तेरिको
होइन।
त्यो।
चुकसुब्बा काका एकचोटि त हराउनु भएको थियो कता।
आज त
म परेको थिएँ नि
ए
अलि हामीलाई ज्यादा भयो कि क्या हो?
कङ्गी
पाँच थरमा जानेन नि,
कङ ज्यादा भयो जस्तो छ हामीलाई।
काकालाई, चुकसुब्बा काकालाई
होइन उसले होइन, मलाई चाहिँ अलिक ज्यादा भयो जस्तो भयो।
होइन नि, त्यो भने भइहाल्छ।
होइन तिमीले खायो भने होइन कि मैले चाहिँ हो, तपाईँलाई चाहिँ भन्छु है म चाहिँ।
अनि
यहाँ टिभीमा आउँछ है भोलि हाम्रो डबका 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 गफ गाफ भनेर आउँछ टिभीमा।
अनि आउँछ। अनि पद्म सुन्दर लौतीकोमा म
त्यही त भनेको त।
ढाँट कुरा चाहिँ बोल्नु हुँदैन है फेरि।
पुगेँ। म किन बोल्छु, पद्म सुन्दर लौतीकोमा त्यहाँ म पुगेँ।
हर्क साम्पाङ टिम बनायो भने जाँड खानु हुँदैन नि त फेरि। अनि
होइन नि, हर्क सम्पाङले त ऊ पानी नै दिने
बाटो यत्रो ढुक्के छ, त्यो बाटो किन आउँदैन?
पद्मसुन्दरको घर देख्छौ कि उता भदौरे हो घर, उता
बजौरी त। अनि त्योहरू म सबैजना
पदौरे होइन हौ,
भदौरे,
के को यहाँनिर हो,
भदौरे।
भदौरे हो।
म बिर्सिँदैछु अहिले।
अरे यो
उताको सातो दोबाटो यता ओर्तिरपट्टि हो त्यो।
त्यो दुम्सी पोखरीदेखि अर्तिर, त्यो दुम्सी पोखरीमा पनि म थिएँ। अनि त्यो दुम्सी पोखरीदेखि मासतिर अनि त्यहाँ
अनि माओवादीको भाग्ने ठाउँै त्यही थियो, त्यहाँ पुग्यो भने मलाई थाहा छ रहेछ नि गल्ली।
के के हो पद्म सुन्दर
अलि
दुम्सी
लौतीको
मास्टरानीसीहरू लडाइहाल्थ्यो,
पाँच थर, पाँच थर
यहीँ नि रानी गाउँ हो, रानी गाउँ नै पर्छ।
पाँच रानी हो नि। त्यो मेरो ससुराली एरियामा सबै थाहा छ त। अनि म त त्यहाँ त
अनि
के पो छ काकाको ससुराली त के थरी पो?
सम्भव हो नि।
त्यो अर्को धुप होइन,
सम्बाम्फे,
सम्भाम्बे, धीरेन्द्र सम्भाम्बे त मेरो ससुराली उता।
सम्बाम्फे कोबेकको र उताको एउटै हो।
डम्बर सम्भाम्बे मेरो काका ससुरा, डम्बर सम्भाम्बे मेरो काका ससुरा हो आफ्नै।
त्यो होइन हजुर,
एकछिन म भन्छु नि एकछिनमा।
त्यो होइन, त्यो लामो
कोबेकको सम्बाम्फे र एउटै सम्बाम्फे।
उनीहरू एउटै हो, एउटै हो।
अनि त्यहाँ पुगेँ, सुन्तोलै सुन्तोला मात्रै थियो त्यहाँनिर। यता सुन्नु, अब खङभन्दा पनि कुदाउँछु
होइन हरिसरको
त्यहाँ बस्छ।
यता त।
जेठी सासू घर थाहा छ, त्यो देख्यौ? सुन्तोला अनि त्यो सबैभन्दा ठुलो बगैँचा भनेको हरिसरको जेठी सासू हो रानी गाउँमा।
लु रानीगाउँमा होइन नि, यासकमा नि भन्ज्याङ भनेपछि स्वागत गरेन भने हेर्नु।
भन्ज्याङ।
अब त भन्ज्याङको उपाय छैन त्यो रानी गाउँ
ल म अब रानी गाउँ जाँदाखेरि भन्ज्याङ
अनि यासकमा रानी गाउँ त तल्लो बाटो मात्रै त छ।
यासोकमा भन्ज्याङ भन्ज्याङ डबका हान्ने।
यो यासक
त्यतिखेर त डबका छोड्नु भएको थियो होला नि
किन म त खान्थेँ, तर बन्खुमा बस्थेँ।
त्यतिखेर। ए त्यतिखेर त खानु।
भित्र अनि तलमाथि लुकेर बेसमारी खाने अनि अनि भाषण दिने।
ए अनि भाषण दिने।
होइन म भाषण पनि दिइनँ,
बैदार पनि त्यही हो नि त। अनि बेसमारी खाने अनि यता बोल्ने अनि कसैकोमा कार्य भयो भने उसले दस्तावेज नतिर्ने, भक्कु दिएको टिपेर खाने।
होइन भाषण त दिइनँ।
अनि अब रात पर्न लाग्यो, डबकाए सकौँ, अब लाग्नुपर्छ होइन काका?
ए लु लाग्नुपर्छ
ओह्रालो तपाईँ तेर्सो, हामी ओह्रालो।
होइन। हेरौँ, ज्योतिको लागि पनि रानी गाउँमा यो दुम्सी पोखरी होइन, यता यहाँ माथि उकालो त्यो मासतिर बनाइन कि चौतारा देखाउँछु।
हामी ओह्रालो।
माओवादी मरेका
ल खाऊ खाऊ। ज्योति मार्ने तिमीहरू नै होला त्यसो भने।
आफूले मारेको रहेछ।
आठै हो बकुको। अहिले अब सचिन छ नि, सचिनले मलाई यति प्रश्न चिन्छ कि अहिले प्रदेशको ऊ छ।
अब यता हाम्रो
प्रदेश करेज गरौँ भनेको म।
अन्त अनि हामीसँग एकदम कन्ट्याक्ट
सचिन
सचिन
छ यो पार्टीको।
ताप्लेजुङको ताप्लेजुङको कि
ताप्लेजुङ होइन,
होइन, यहाँ आठेकी नि हाम्रो आठे
आठको सचिन
आठैको सचिन
ऊ प्रदेशबाट जित्यो
कहाँ छ अहिले?
अहिले यो प्रदेशको मन्त्री नै छ नि त।
मेरो चिया खान्छस् ओइ?
म संसद।
हो र?
सकिएको खै ला त।
यहीँबाट जितेर गएको, हामीले जितेर पठाएको
ओइ छिटो।
के नाम के अरे? सचिन।
सचिन। अनि उसँग त आउँदाखेरि मेरो घरमा निस्केरै जान्छ, मलाई बोलाउँछ तल डम्बर बटाएकोमा। यो केसैले अनि लु काका यहाँ हेर्नु भन्ने,
अनि योगेशले पनि यहाँ थुप्रो हेर्दैछु म तल हौ
को योगेश?
यो डम्बर बटाएको छोरो नि कान्छु।
डम्बर। अनि त्यो पात्रोहरू एउटै बाँडेको छ नि,
होइन हौ है पाटोमा जहिले छौँ, तिमीले हल्लै नगर्न, त्यो यो कुरो मलाई थाहा छ यथार्थ।
अनि त्यो डुप्लिकेट मात्रै दिँदो रहेछ, उनीहरू मात्रै माओवादी छोरा आफ्नो
के हो डुप्लिकेटै दिन्छ। अब त्यो धेरै हल्ला नगर्नु, यो हल्ला गरेर पनि राम्रो हुँदैन।
ल हल्ला चोकमा हुने।
होइन।
खेमदुले ताजङ हेना ममोङ माने अनि पार्नु
ए चुकसुब्बा भन्ज्याङ काकाले कङ पिरुवाङ के अरे निवा मासु देसी रहेछ।
होइन
अनि पान्ज्याङ चाहिँ च्याङबोङ त ख्याङ
याक्थुङ पार्लाम तर हो काका।
खेने कुन आराम से तर यसरी अनि पार्लामा ख्याङ
ख्याङ पातुङ र तेरुङले फेरि साइन
अनि सा ख्याङ लथेक नेछि सुमसी बिसी नासी तुक तुक थिबोङ ठिक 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 त्यो सबै गर्नु पनि जान्नुपर्छ, सबै त्यसरी बोल्नै पर्छ नि।
कोही के आइहेर्नु
क्याङ कङ्ले पातु पातु खेप्सुला ल ख्याम ख्याम ल ताजेक हेना मै भङ्ग त्यसरी जानुपर्छ कि।
ख्याङ तम्ने तम्ने
अन्त खाएर मात्रै होइन नि त यसो।
थेत्तेरिका खाएर मात्रै गरेका होइन नि।
खै सिध्याउँदै सिध्याउँदैन के ल अनि पाँच पाते त नुरी आमा।
याक्थुङ पार्लाम।
आन्गे पातुङ्गे खेने ठिकै बातु ए हेनके बातु आन्गो हेन खुन्सिरक थि मेलो खेके बाबु मेने
मेना खेमा गेलो अब पान्थर मेने थेमीको भनेको ताप्लेजुङ, अनि हेन गेलो अब
ख्याङ
हेन्नीको।
भनेको हाम्रो हो यता।
अनि अखिलरी आवामु
खेमद्रो आदि ताजेक हेना मुही ओकिलो रि भङ्गा
के रे पान के भोलि
के सकता भुलिहाल्दो रहेछ कि।
ल अब सघाउनु, अब लागौँ तल, सामान पनि आउँछ।
ल
हजुर उता ऊ सामान आउँदैछ अरे घुमानहरूको, अघि चन्द्रले भन्दै थियो।
अरे अड्किन्छ है।
अनि गुटु ल ल हेर्नु भयो पाते त
ख्याङ पामबामा र पाङमाले ओजाक मान्नु
हार्मोनी
हार्मोनी।
हार्मोनी विषय पुरानै हो, पुरानै भाषाको हार्मोनी भनेको पुरानै भाषामा छ।
ल गफ गाफ हाम्रो सकियो ल आजको लागि। को हो चुप्पे भनेको चाहिँ?
अनि लुक पैसा कान्छु
म भने हो चुपचुप भावना
ए चुकसुब्बा।
म हो पार्टीका पनि मान्छे हो न।
भन्ज्याङ के भन्छौ?
बान्ज्याङको त कुरै विश्वास लाग्नु थाल्यो मैले त।
साह्रो तेरो काका कराउँछु कि दाजु हो साह्रो सालीहरू मात्रै हेर्नु सालीहरू।
ढलान के भने साइडमा नि हान्ने।
ढलाई हानेर मात्र गाह्रो उठाउन आँटेको
दामी बनाएछ हौ।
र माटो।
ल काका पर लाग्नु ल, अब हामी तल लाग्छौँ।
ल म दिपकको देखि उता
भोलि भेटौँ।
भोलि त भेट हुन्छ के
मरिहाल्यो भने सकिगयो, अनि बाँच्यो भने भेट हुन्छ नि त।
के मर्नेहरू त पुर्ने त हो नि, हामी तिमीले अनि मर्नेलाई पुरै राखेको छौ
अनि
कुकुर भेटाइ हो दाजु?
भेटाएँ।
ए
त्यो कुकुरहरू मात्रै राख्नु हुँदैन।
यत्रो कि ऊ दिपककोदेखि तल जानु।
हामी ल जाउँ, हेर्दै हेर्दै अलैँची हेर्दै होइन।
ए भतिज लागेको ल,
बिरुवा, त्यो बिरुवा
कुकुरहरू थुप्रो म हेर्दैछु।
भेटौँ न।
सखा बनाएको।
के छ हौ काम आजभोलि?
यस्तै भोलि असार जानु छ तल
कता?
कतार जाने अरे।
ए
ए लिलाङ्नीकोमा? ए हामीले त मेटान गरेको, अब हिलोमा खुट्टा छिराउँदैन।
ल,
ल हिमकोला अनि के भने यस्तो?
त्यही अरे कृषिको भन्छ।
अलैँची बिउ।
अब वाट्सएप चाहिँ भएर पनि यस्तोहरू बारी बोकेर हिँड्छ।
ए त्यस्ताहरू गरेर बोकिनु रहेछ, उनीहरूले मात्रै वाट
ए
हजुर
सचिवलाई खाने रहेछ।
सबैले बोक्नुपर्छ।
अनि त्यो तरिका हुँदैन नि, यो कृषिबाट आएको रहेछ।
के भन्छ हाम्रो चुकसुब्बा काका?
किन बोक्छु म? बोकाउ।
होइन काम गर्दो रहेछ यो माथि उसको गर्दा यता माथि हो नि त, माथिल्लो स्कुलको आसिने स्कुलको माथिल्लोपट्टि हो झाँक्रीको छोरी। अनि यो यता माथि हाम्रो मितैको बुहारी भएको छ कि लथ्याङको।
ए अँ
अनि त्यहाँबाट यो सचिव छ यहाँ 3 नम्बर वार्डको सचिव।
ए साँच्ची होइन, अलैँची त सबै बेचेछ हौ।
त्यो जम्मैले बगाने तोडेपछि।
अनि के गर्नु त्यहाँ साँच्ची? अब के गर्नु त्यहाँ?
हजुर खोइ अरू के लगाउनु आँट्यो, के गरे
अनि
अब अमर सरले
के गर्यो हौ यस्तो अनि?
के गर्नु अब, बिरुवा बगान फ्याँक्ने अरे, मकै छर्ने अरे।
मकै छर्ने रे? ए कसैले बारी खेत मसाएर अलैँची लाउँछ, कसैले अलैँची मसाएर कोदो लाउँछ।
त्यही त हेरौँ, कोही बाइकमा कुदेर ठिक हुन्छ।
ठुलो भाइ फर्क्यौ?
को पो
महेन्द्र बस्नेतको छोरा यो बराङमै काम गर्छ
छोरा?
एउटा
ए
हस्पिटल।
कृषिकोलाई भेटेन नि त।
को?
काइलो बुढो बुहारीले नै बकाउँछ, सबै उ गर्छ।
अनि ट्र्याक्टर नभेटेपछि हरेकै गर्नु पऱ्यो।
कहाँबाट अनि ट्र्याक्टर भेट्नु त्यहाँ तल काम लामा। अनि
मालिक नै ल्याउने छु।
यसको बुहारी हो नि त्यो हिमकला भन्ने, त्यसरी छ कि हिमकलाको मलाई राम्रो चिन्छ क्या।
ए
माथि हो बस्नु
यो
अनि बस्यौँ बस्यौँ गऱ्यौँ मात्रै भयो।
कान्छो बस्छ,
यहाँ?
जयराज कान्छो, जयराजको भाइ कान्छो।
ए यहाँ।
अब तल तलमा
अनि यहाँ बस्छ।
ए
अनि यो दिपकको माथिल्लो माइलोको, अनि पर साइलोको
अँ त्यो पुरा टोलै भएछ त यहाँ त अनि।
अनि फुक्कपा भन्छ अहिले चाहिँ मेकअप।
फुकोपा टोल। ए टन्नै भएछ त, एक घर, दुई घर, तिन घर, चार घर, पाँच घर भएछ त अनि।
उता उता मूल घरसँग छ।
मूल घर छ घर। हामी तल अब।
हामी यताबाट
ल काका है।
ल ल म एकछिन निस्केर
बाई त ल
ए हो
ल ल ल
निस्किनु पाइन्छ। यता बगान कसो तोड्यो भने हेरेर जाउँ भनेको।
भतिज, अनि बगान त सबै बेचिएछ त, किन हौ?
बेचियो नि बस। ए ठिकै यसो।
सबै बोट, सबै बोटै?
त्यही त अनि बगान कसरी मसायो भनेर यहाँ हामी
सबै निकाल्यो
यो पनि हो?
हो नि, छैन सकेको अब जति दिनु
होइन, अलैँची चाहिँ सब मास्ने कि
मासी अलिअलि भएको
होइन? सबै मास्ने कि अब फेरि लाउने?
लाउने नि, बिरुवा किनिसकेको छ नि।
ए बिरुवा किनेको छ?
होइन बिरुवा उत्पादन
ए उत्पादन। ए
30-40 हजारको लगायो, एक दुई वर्षमा यसै 1.5 लाख हुन्छ लगायो।
अनि टुक्रा फालेको रहेछ कि हो कि हेर्दै म गएँ नि त।
त्यो
अनि त्यो त्यही पनि त्यो गाड्दाखेरि आइहाल्यो नि त।
लाउने त्यो भोलि अलिक लान्छन् होला।
ए बिरुवा नै बेच्ने
अहिलेसम्म त यतै छ होइन, बेच्नु भन्दा बगानै दिएछ नि 1.20 ए 2.20मा दिएको रहेछ भनेर अघि
भन्नाले अनि बोटमा सबै लान्छ कि राख्छ एउटा एउटा चाहिँ सबै?
लान्छ नि सबै।
होइन, डुको त फालेको छ त्यो अलिक बुढो बुढो।
होइन होइन, अनि आफूले चाहिँ त्यसमा फेरि नयाँ हाल्ने?
नयाँ
ए भनेपछि सबै लान्छ उखालेर
लान्छ अनि फेरि एक दुई वर्षमा फेरि बगान बनायो।
बनायो अनि बेच्यो। ल मस्त रहेछ हौ। अरे सेवार हो, आतोक हो
अरे हो सेवा हो
स्कुल? हामी चाहिँ स्कुलबाट भर्खर फर्केको।
एक फेलामा कान्छाको कुकुर नै भेट्छिनँ मैले।
हँ अँ चाहिने दोकानमै छ। ए ल ल ल अलिक अँ
ए झर्नु यहाँबाट उता।
हामी झरौँ काका। ल
कहाँको लाग्नु भयो?
अँ भतिज, हामी झरेको ल, तल सामान आउँदैछ कि।
के खाएको?
हँ ए होइन, भर्खर खाएर आएको कि, भोलि पर्सि खाउँ।
चिठी कहाँ चिया खान्छन् कि?
म त नि गर्ने खाने।
भोलि पर्सि हो।
अँ
होइन यहाँ बगान कसरी तोड्यो भनेर यहाँ देखाउँदै
अँ ल है भतिज गएको।
काकाले।
ल भन्ज्याङ काका,
यता बाख्रा यसरी पालेको छ दिपकले, अनि सुँगुर त्यहाँ पालेको छ।
ए अँ अँ पुरा
यता खोर्सानी बगानहरू यस्तो छ।
बाल्कोनीमा रहेछ त बाख्रा त।
हजुर,
यता सुँगुर।
सुँगुर यसरी पर्छ।
आम्मा ल भतिजले चाहिँ दह्रो पालेर रहेछ। ल बाख्रा बाल्कोनीमा,
बाल्कोनीमा बाख्रा राखेको
तल चाहिँ कता हो बाटो चाहिँ काका?
यहाँबाट
हिँड्नु त काका। अरे मल त बाटोमा बजाएछ नि हौ भतिजले।
यता
मल त बाटोमै बजाएछ हौ भतिजले यार। आयो ल।
गुफा कहिले जाउँ?
कुन त कहिले जाउँ
भोलि जाने पर्सि जाउँ। ल
ल।
म सरलाई भन्दैछु
ए यो अलैँची बिउ उत्पादन
मलाई चाहिँ यसरी बिरुवा यसो तोडेर लग्यो।
भन्नाले कसले किनेको रहेछ?
अनि उत्पादनले पनि जित्छ कि यहाँ धेरैजना सेयर भयो 2 लाख बगाने हानेको।
सेयरले किनेको बगानै? अँ
अनि यसरी सबै हानेको ढुक्को हाने
ए बोटै उखालेर सबै।
बोट जम्मै।
अब त मऱ्यो नि सबै होइन, अर्को लाउनु पऱ्यो अब यहाँ।
अनि उसको यसरी यहाँबाट जम्मै यसरी निकासा
ए अनि यो फलहरू त, अनि फलहरू पनि गयो सबै।
गयो नि। गुटीको माया गरेन।
ए
अब यसमा यो गऱ्यो भने अब यिनीहरू आउँछ कि फेरि आउँछ, यिनीहरू जहाँ गरिरहेछ कि फेरि निकालिहाल्छ।
आउन सक् यिनीहरू
अदुवा पनि रोपेको छ यहाँ।
यता पर पनि।
यो चाहिँ अमर सर उसको पल्लो पनि थियो।
अँ ए यो चाहिँ अमर सरको?
यो चाहिँ अमर सरको थियो। अमर सरको यहाँ
अनि दिपकले बेचेको अमर सरको होइन?
पल्लो पनि अमर सरको छ।
अनि दिपकले चाहिँ
दिपकको यो
होइन, अमर सर र दिपकको सेयरिङ।
स्योर होइन, अमर सरको यो बाटोदेखि यता तल तलसम्म र पल्लोपट्टि काजी खाइलो।
अँ ए अमर सरले नि बेच्नुभएको,
उसले पनि बेचेको।
दिपकले नि बेचेको?
यो यसो तोडेर
अनि दिपकको चाहिँ कता?
दिपकको यो खाइलो जम्मै नै। अब यो बुढो गाछी गयो अमर सरको यता योदेखि यो कितादेखि यता यो अमर सरको
होइन अमर सरको चाहिँ? ए अमर सरको त छैन रहेछ नि त अलैँची त।
पारी थियो। मकै पनि रोपेको छ पारी।
ए 2 लाख छ्याप्पै कमाइहालेछ नि, 2,20,000।
2 बिस। त्यसरी खाँदा
अँ ए सबै यो बोटै मसाएको।
गोटे बगानै बस्छ, बगानै दिएपछि त अब मन पऱ्यो नि।
ए मन परी जे गरे नि हो।
दुई दुई दिशा हान्यो,
अँ दुई बिस हान्यो सबै उखालेर लग्यो।
उखालेर लग्यो सक्यो।
हेत्तेरी व्यापार त यस्तो पो रहेछ त।
होइन आगो पनि पुरै पुराइहाल्छ त्यतिमा।
अँ फेरि एक डेढ वर्षमा आगुङ त हुँदैन होला।
आगो होइन परागुङ थियो।
अँ
योदेखि तलसम्म उखालिसकेको
ए ल अलैँची बिउ उत्पादन।
मेरो पनि त्यही छ नि सिस्टम।
ए होइन अस्ति तपाईँकोमा त को तल जाँतेबाट आएको थियो सोध्दै?
यता यति एउटा भावना हो।
अँ उहाँलाई के दिनुभयो कि के?
ए दिएको छु अस्ति,
अब निकालिदिनु पर्ने कि?
होइन उस 9 र 10मा गरेको
9 र 10मा आउँछ?
9 ए निकालिसकेँ सबै जम्मै निकालिसकेँ।
ए सबै सबै भ्याइसकेछ। हेर फलहरू फल्थ्यो होला त एक दुई मन त होइन?
फल अन्त बिरुवामा चाहिँ जित्छ।
हो।
बिरुवा
यो अनि दिपकको हो यो
अहिले दिपकले उयो कागेको अर्को फेरि काइँलो आएको छ कि उसले बन्दकी लगाएको छ।
किनेको यो जग्गा?
योदेखि यता त अमर सरको पर्छ फेरि त्यहाँबाट गयो।
ए त्यही त तुम्बाङ यो अलैँची बगान हान्नु पऱ्यो क्या काका अब। हँ
होइन हाल्नु त्यो म त सबै मान्छेसँग फोन कन्ट्याक्ट छ कि म एकैछिनमा मान्छे भेटैहाल्छु।
त्यो चाहिँ ठ्याक्क त्यो दुईतिर खोलाले नै भेटेको छ,
पानीको सहज छ क्या, ठाउँमा ठुलो पोखरी एउटा टनेल खन्यो कि पुरा
पानी पनि सहज, नजिक पनि। अँ माथि रोडको मुनि माछा पालन पनि भयो,
माछा पालन भयो,
हिउँदोमा पानी भिजाउनु पनि भयो,
रेखदेख पनि भयो,
अँ अनि माछा पालन पनि भयो
माछा पालन भयो, पानी पनि
है। ठिक छ नि।
मलाई चाहिँ मन पर्यो त्यो ठाउँ।
यस्तो होइन, यस्तो सोच विचार गर्ने मान्छे आउँदै आउँदैन।
हँ
यसो सोच विचार गुमानले भन्यो भने त्यो कुरो पोइन्टको कुरो हो।
त्यही अँ त्यही त, यो त मलाई पहिल्यैदेखि लागेको तल त्यो 1300देखि मासतिरको पनि मलाई त मन परेको थियो क्या। त्यतिखेर बेच्ने बेच्ने भन्थ्यो नि अगर तुम्बाको।
एक परको पानी पुग्दैन,
अँ तल 1300 मासतिर पानी पुग्दैन त्यहाँ।
पानी पुग्दैन,
त्यहाँ तर सरकारी कुलो आउँछ त्यहाँ त।
पानी पुग्दैन। के हो आगो फुके फुकेन?